यो चाहिँ तिमी खाऊ ल, यो तिमी खाऊ, त्यो तिमीले गरेको।
उसलाई निम्बु दियो त। त्यो चाहिँ उता त्यो चाहिँ
यो यस्तो यस्तो डिप डिटेलमा चाहिँ नि कसै तिमीले सोचेको थियौ यस्तो?
फेरि सोध त, फेरि सोध त के अरे भन त एकपल्ट।
सोध त फेरि के अरे, किस गर्दा चाहिँ के गर्नु अरे?
किस गरेर चाहिँ।
हेलो, हाई, नमस्ते हजुरहरूलाई ओ my God जिन्दगीमा म फेरि पनि स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी कमेडी अनि ह्युमरलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र आज मसँग हुनुहुन्छ दुईजना कत्लेहरू र उहाँको इन्ट्रोडक्सन दिनुपर्दा उहाँ हुनुहुन्छ विश्वास तिम्सिना र उहाँ भेरी वेल नोन, एकदमै फेमस पर्सोना हुनुहुन्छ हाम्रो सिक्किमबाट र उहाँलाई बिटी कान्छा भनेर पनि चिनिँदै आइएको छ र उहाँको आफ्नै युट्युब च्यानल अनि फेसबुक पेजमा पनि उहाँ धेरै प्रसिद्ध हुनुहुन्छ र उहाँ हुनुहुन्छ Mister Saroj Khandel, one of my favourite standup comedian र उहाँहरू दुईजनै हँसाइस् कत्लेको को फाउन्डर्सहरू पनि हुनुहुन्छ र आउनुहोस् हामी आज उहाँहरूसँग ह्युमरको बारेमा अनि कमेडीको बारेमा केही कुराकानी गरौँ। Hello guys.
High, नमस्ते।
नमस्कार।
ओके, सो स्टार्टिङमै म त हाँस्नु थालिहालेँ तिमीलाई देखेर। ओके, सो एउटा कोइन्सिडेन्स है, हामी फर्स्ट मिट पनि यहीँ भएको थियो, सरोज र मेरो पनि अनि तिम्रो र मेरो पनि है। सो how you feeling हुन्छ नि after long time you guys are meeting me अनि ओ my God जिन्दगीमा आएर कस्तो फिल भइरहेको छ?
अब पर्सनली चाहिँ अब नर्किल चाहिँ ब्याड लक नै रहेछ मेरो, होइन?
किन?
भेट्नु पऱ्यो, अब आउँदिनँ होला।
Okay,
It's nice, it's a really nice feeling. Thank you for having us.
that's why you are my favourite. हजुर, र हामी कमेडी अनि ह्युमरको कुरा गर्न मैले अघि पनि इन्ट्रोडक्सनमा भने है, आजको एपिसोडमा हामी कमेडी अनि ह्युमरलाई लिएर केही कुराकानी गर्छौँ र बिफोर टकिङ अबाउट कमेडी अनि ह्युमर, हँसाइस् कत्लेको कुरा गरौँ है। Like it's been 4 to 5 सिजनहरूले हजुरहरूले गरिसक्नुभयो है। सो कसरी स्टार्ट गर्नुभयो, तपाईँहरू कसरी एकअर्कासँग जोड्नुभयो भनिदिनुहोस् न अलिकति।
So actually Nirmal da, me and Vicky, we got together हो to start the first thing. Actually it was supposed to be एउटा ओपन माइक हुन्छ नि, just like have few people around, त्यसरी जस्ट टु ट्राई होइन। बट अब आफै बढ्दै बढ्दै गएर suddenly it became a big deal and सरोजलाई मैले पुरा रिक्वेस्ट गरेको थिएँ हो, प्लिज पर्फर्म गरिदिनु नि भनेर होइन। अन्त बट उसको त्यहाँ बिहाहरू के के थियो होइन, so he wasn't really ready but he had come for the show. अन्त उसले पुरा हेरेर पुरा आफूलाई प्रेरित भयो हो। त्यहाँदेखि he performed and he did amazingly well हो। अन्त it's like कि यो त he should be in our team होइन। अन्त from that day on like the four of us like we got together and we are doing this for some time हो। अन्त it's great to have him होइन, किनभने सबैजना यताउता छ होइन, एक्लो एक्लो काम गर्ने मान्छे क्या उयो होइन।
ओके, सो तपाईँको कस्तो फिलिङ्स छ त हँसाइस् कत्लेको टिम जोइन गरेर?
एकदमै राम्रो, I feel good. सबैजनाको मन मिल्छ and I think that is something that I love about this team. अब त्यो प्रायः जस्तो त्यो पेसिमिस्टिक आउटलुक छैन। पेसिमिस्टिक भन्दैन, सब एभ्रीबडी is a realist. कोही अप्टिमिस्ट छ अनि रियलिस्टहरू छ, अब पेसिमिस्टिक चाहिँ छैन। सो कुनै चिज कहिले कतिखेर ट्राई गरौँ, यो गरौँ, त्यो गरौँ भन्दाखेरि it's team work and input from everyone. So yeah, अहिलेसम्म त I really enjoy being in this team.
Okay, So तपाईँहरू जब पर्फर्मेन्स दिँदै गर्नुभएको हुन्छ है, इन्स्टेन्ट आउँछ कि जोक्सहरू कति प्र्याक्टिस गर्नुपर्छ हजुरहरूलाई?
अब म चाहिँ I write every line, सबै लेख्छु हो। यसमा यो यस्तो अडियन्स रियाक्सन आउँछ, यो रियाक्सन आयो भने यो भन्छु, यो रियाक्सन आयो भने यो भन्छु हो। अब बिचमा दिलु पुरा हाँस्यो भने एकछिन 15 मिनट वेट गर्छु हो, त्यहाँदेखि उसले सक्छ होला हाँसेर हो, त्यहाँदेखि तर पनि सकेन भने चाहिँ अब I continue भन्ने होइन।
कन्टिन्यू। ओके,
So I write every line, सबैजनाको आफ्नो आफ्नो त्यो हुन्छ उसको। अब
म पनि लेख्छु, तर I don't write every line, although I want to do that. I feel I want to do that so that my whatever I present becomes crisp. But what I do is I have an idea. त्यो आइडियाको around I jot down points and mostly I go up on the stage अन्त इम्प्रोभाइज गर्छु स्टेजमा। अन्त अब जुन चाहिँ जोक चाहिँ अलिक हाँस उठ्दैन त्यतिखेर चाहिँ त्यो पनि भन्छु, त्यहाँदेखि दिलो हाँसिदिइहाल्छ होइन। So that also works हो। So yeah, for me it's more about having an idea and then how I can portray that idea from different angles, like that.
तर लङ क्यापेसिटी चाहिँ मान्नुपर्छ दिलुको क्या, 2-3 घन्टा कन्टिन्युस हाँस्नु भनेको त अब लाइक क्या।
Long capacity त अब कन्टिन्यू हाँसिदिन्छ, त्यो पनि भल्युम कहिले पनि डाउन हुँदैन नि।
त्यो
त्यो पनि तपाईँहरूले मलाई पे नगरी सोच्नुहोस् त।
कमेन्ट सेक्सनमा थाहा हुन्छ नि कति भल्युम गर्ने। को त्यो केटी यत्रो जोड जोडले हाँसेको।
ओके, सो तपाईँहरूले जब पर्फर्म गर्नुहुन्छ, लाइक हरेक सिजनमा डिफ्रेन्ट डिफ्रेन्ट तपाईँहरूको कन्सेप्ट हुन्छ है, आइडिया चाहिँ कहाँबाट ल्याउनुहुन्छ त? तपाईँहरूले के कन्सेप्टलाई लिएर यो गर्छु भनेर प्लान गर्नुहुन्छ?
एउटा सेन्ट्रल थिम हुन्छ होइन, we try to work around that, but the comedy is यस्तो उ थियो कि एकखेप गरिसकेको कुरा you can't do it again नि त। अब एउटा गीत फेमस भएर कसैको they can repeat it होइन, लकी अल्लु अहिलेसम्म त्यही गीत गाइरहेको छ होइन, not to like त्यस्तो भनेको होइन होइन, but like comedy is something that एकखेप गऱ्यो भने you have to change the entire thing होइन। अन्त so every time we are on stage we have to make sure that we have new jokes होइन, new concept. I mostly work on observation, observe गर्छु कहिले यता के देखिरहेको कहिले उता के देखिरहेको हो। सो या अन्त
What was the question?
कसको बारेमा सोच्दै थियो तिमी
होइन होइन होइन।
होइन? एभ्री ऊ त्यो
Yeah, the theme mostly कतिपल्ट चाहिँ यस्तो पनि हुन्छ कि भर्खर लेटेस्ट के भयो, कुरा ट्रेन्डिङ के छ खालके पनि हुन्छ। We take that also into account and mostly general कुरै हुन्छ कि which kind of is in the social paradigm, जस्तै gender equality, this women rights and depression and drug abuse, so त्यो खालको कुराहरू।
हजुर, अब उसले त मलाई बेसी टाङ खिचिहाल्छ मेरो होइन। बिटी कान्छाले कतिको बिटी दिन्छ अनि विश्वासलाई हामी कतिको विश्वास गर्न सक्छौँ?
विश्वास विश्वासिलो मान्छे हो। बिटी पनि दिन्छ उसले, तर मिलाएर दिन्छ बिटी होइन। बिटी पनि त्यही प्रकारको हुन्छ नि, कतिजना हुन्छ बिटी अब त्यसै बिटी दिने खालकोहरू हुन्छ, त्यसै कतिजना मजाले पत्याउँछ, पत्याउँदो बिटी त हामी सबैजनालाई पनि दिन्छौँ नि त बेला बेला होइन।
पत्याउने बिटी।
The thing about BTs, we love to ठुलो गफ दिनु त मजा आउँछ नि त।
ए
It's a very human nature क्या होइन,
ओके, र मेरोमा एउटा गेम छ है, किनभने यो एपिसोड अलिक लामो जानेवाला छ हो, अनि एउटा गेम छ। म हजुरहरूलाई एउटा एउटा मुभीको नाम भन्छु अनि त्यसमा चाहिँ कसले क्यारेक्टर प्ले गर्दा राम्रो हुन्छ तपाईँ मान्छेको नाम भन्नुहोस् है त।
लाइक आफ्नै लोकल।
हजुर, लोकल।
ल
ओके,
ओके, सो ए होइन, एउटा मुभीको नाम भन्छु, हजुरहरूले आफ्नो आफ्नो दिनु सक्नुहुन्छ। ओके,
गेमको नाम चाहिँ के हो?
मुभी का नाम बोलो।
त्यस
गेमको नाम
प्रिपेयर भएर आउनु के भएको तिमी यस्तो?
मैले गेम त भने नि त। ओके, गेमको कन्सेप्ट त बुझ्नुभयो नि त।
बुझ्यो बुझ्यो बुझ्यो।
Okay, so first game, sorry, नाम छ फटा पोस्टर निक्ला हिरो।
प्रबल राई
मैले अब अर्कै नाम भन्नु पऱ्यो।
होइन, तपाईँको माइन्डमा को आयो अब मैले यो नाम भन्दा?
फटा पोस्टर
निक्ला हिरो।
लातेन शेर्पा।
Okay,
No offense though, अब is very brave नि त।
next, okay, next one is सस्ती दुल्हन महँगा दुल्हा।
त्यसमा दुल्हन र दुल्हा भन्नु पर्यो होइन,
Okay, yes, who is सस्ती दुल्हन and who is महँगा दुल्हा?
भेरी कन्ट्रोभर्सियल हो। सस्ती दुल्हन महँगा दुल्हा। ओ या महँगा दुल्हा इज जसकोमा सिओआई छ हो, सस्ती दुल्हन इज बाहिरको क्या हो, लाइक जसको सिओआई छ।
सस्ती दुल्हन। That was very cool.
Okay,
It's a tough question. सस्ती के अरे दुल्हन महँगा दुल्हा,
yes, I am well prepared by the way.
सस्ती दुल्हन महँगा दुल्हा
What is the के हो सस्ती दुल्हन चाहिँ किन भनेको?
चाहिँ
अब it's a name of movie, no?
कस्तो मुभी त्यसलाई हेर्नुपर्ने रहेछ, रिभ्यू गर्नुपर्ने रहेछ।
सस्ती दुल्हन महँगा दुल्हा को चाहिँ भनौँ ए उयो होइन नि, सस्ता दुल्हन महँगी
कल सुबह पनवेल निकलना है भाइ। ला
के अरे
सस्ता दुल्हन, सस्ती दुल्हन महँगा
सस्ती दुल्हन
महँगा दुल्हा।
दुल्हा,
महँगा दुल्हा।
ओके, now महँगी दुल्हन सस्ता दुल्हा गर्ने नि ऐश्वर्या राई र अभिषेक बच्चन।
सस्ता दुल्हा चाहिँ गर्ने। ओके ओके, भन्नुहोस् न त।
बल्ल आयो नि हाम्रो। That
त्यो पनि मैले अलिकति ट्विस्ट दिँदा क्वेसनमा। ओके, थोडा रुमानी हो जाए।
रुमाली रोटी चाहिँ चाहिन्छ अलिकति, थोडा रुमाली रोटी हो।
रुमाली होइन, रुमानी, रुमानी,
what's the meaning of Rumani?
रुमानी भनेको चाहिँ के हो?
रुमानी भनेको अब अलिकति रोमान्टिक काइन्ड अफ अलिकति।
रोमान्टिक होइन
रोमान्टिक त एकजना मात्रै आउँछ मलाई दिमागमा, तिमीलाई पनि त्यही आउँछ, तर मलाई अहिले अघि एन्सर भने नि मैले।
होइन, थोरै रुमानी हो त मेरो नजरमा त प्रबल राई हो।
अँ, प्रबल राई नै हो।
ओके
टु बी रुमानी कि, but he doesn't get a chance क्या।
होइन, Prabal Rai is such a to all the potential beautiful ladies out there क्या। Prabal Rai is such good,
अब 40 हो।
nearing 40, is got an amazing voice हो। तपाईँलाई रिस उठ्यो भने पनि आँखा चिम्काउनु, उसको तपाईँको आवाजले उसलाई तपाईँलाई शान्त बनाइदिन्छ क्या। अब हुन्छ नि, नरिसाउ न हो।
At least ear orgasm चाहिँ हुन्छ क्या, अरू केही नभए पनि।
हुन्छ हुन्छ। It's such a gentle human being क्या।
ओके, अझै छ मेरोमा क्वेसन। जलबिन मछली।
राहुल गान्धी।
ओके, इन्ट्रेस्टिङ। जल बिन मछली, जल बिन मछली, केआरके, कमाल are Khan.
ओके,
Okay, test tube baby.
यो चाहिँ कुन चाहिँ मुभीको नाम हो?
छ, you can Google it no afterwards.
होइन होला। Test tube baby,
Nirmal Sharma.
Test tube grandfather भएको चाहिँ निर्मल शर्मा भन्थ्यो हो, बट यार निर्मल शर्मा।
ओके, एक से मेरा क्या होगा?
यो सबै मुभी लिस्ट देऊ ल मलाई, हेर्नुपर्ने रहेछ। एक से मेरा क्या होगा, एक से मेरा क्या होगा, एक्ज्याक्टली एक से मेरा क्या होगा।
मलाई त
विश्वास तिम्सिना।
I'm not saying anything, no comments.
मतलब मान्छेको नाम भन्नुपर्छ कि बियरको नाम?
ओ, एक से मेरा क्या होगा, एक से मेरा क्या होगा।
विश्वास।
कुनै किन मलाई किङ फिसर प्रिमियम याद आउँछ।
गर्मीले गर्दा।
एक से मेरा क्या होगा।
ए दामी, साँच्ची बियरको ब्रान्ड नेम दामी हुने रहेछ है, एक से मेरा क्या होगा, तिमसिना beer. A
Okay, so next is kiss किसको प्यार गर्नु।
विश्वास तिम्सिना।
ओके,
खोइ तिमी भन न अन्त।
के छ भन्नु, कसलेको विचार सबै सिधा सिधा होइन।
उसले एक्सेप्ट गरिरहेछ उही हो भनेर।
I don't want to defame others नि त, I take this bullet क्या।
Okay, so next one is
bullet यस भन्दै थाहा नि, यस भन्दै क्या।
राजा रानीको चाहिए पसिना।
कस्तो कस्तो मुभी हो यो चाहिँ। राजा रानीको चाहिँ
आया, राजा रानीको चाहिए पसिना, यसको हिरो को हुन्थ्यो? मलाई पुरा पसिना आउँछ हो, तर भयो म आफ्नो नाम लिन्न
Okay.
think of a very horny couple क्या,
हो। Poonam Pandey and husband.
Sunny Leone र उसको बुढा।
Okay.
A I don't think they're horny.
I don't think so.
Sunny लियोनीलाई पसिना आउँछ होला।
उसको त पसिना पनि गुलाबको गुलाब फ्लेभर हुन्छ होला क्या, त्यस्तो लाग्छ है।
किन हो ए, किन हो, आउँदैन क्या हो?
ल्याभेन्डर फ्लेभर पसिना, पर्फ्युम बिकिरहेको।
हो नि, हो नि।
Okay, so next one is Bal Brahmachari.
आमा के छ, एउटै मात्रै आयो त अन्त सँगै ल 1 2 3 राई।
एउटै छ प्रबल बिचरा, तिमीले उसलाई नै सोचेको सबै मुभी खोजेको है होइन
होइन तर when I was making question हुन्छ नि, I was damn sure कि लाइक प्रबल दाको नाम 5-6 खेप आउँछ भनेर।
बिचरा। We love ये प्रबल दा।
Okay, so next one is बढती का नाम दारी।
मेरो बढेकै छैन, न त मेरो नाम लिन्छु। कसको छ दाडी?
मेरो हो नि।
मोदीजी रिसेन्ट उ त्यो हेऱ्यो भिडियो, क्या दामी दाडी निस्किरहेको छ अम्बो, यस्तो दामी बियर्ड गेम छ कि बुढोको, साँच्ची भने यस्तो मजाको क्या चप्पै परेको क्या। ओहो हो, त्यस्तो त्यस्तो हुनु पाएन हुन्थ्यो
म पनि राख्दैछु, मै हो चल्तीको नाम दारी त।
ओके, मोदीजी अनि सरोजले आफ्नै नाम लियो है।
मोदीजी।
ओके, सो शुभ मङ्गल सावधान।
दारीको कुरा गर्नु पर्यो नि।
शुभ मङ्गल सावधान।
ओ that's very, ओहो हो, यसको भेरी डिप मिनिङ छ शुभ मङ्गल सावधानको। शुभ मङ्गल सावधान बिचरा अब कसलाई भन्नु?
Actually, I haven't watched the movie, so I don't know.
You know what it's about न? It's about erectile dysfunction.
Oh, yeah, okay.
सोचेर नाम दिनु है।
Nirmal Sharma.
उसले निर्मल शर्मा भने, उसले निर्मल शर्मा, म भन्दिनँ, जोडले किन भन्नु होइन, अर्को पर्सनल कुरा।
निर्मल शर्मा। ओके, बिस्तारै बिस्तारै भन्नु न।
He Actually made my claim more, affirmed my claim क्या हुन्छ नि।
होइन, how would we know? That is the point नि त। अब तिमीले सोध्यो होइन, how would we know? How will two guys know, two straight guys know?
No, थाहा हुनैपर्छ भन्ने होइन, बट लाइक हामीले कसलाई पिक्चराइज गर्दा चाहिँ सुहाउँछ त्यो मुभीमा भन्ने खालके क्या।
Nirmal Sharma.
Ram Jethmalani जिन्दा भए चाहिँ म त्यसलाई भन्थेँ होला होइन। अर्को को छ अहिले? Mahesh Bhatt,
I don't think
Karan Johar.
Mahesh Bhatt. Mahesh killer.
Mahesh Bhatt त killer killer.
Pass गर्दा हुँदैन? को चाहिँ भन्नु हो? पास हो, pass.
Is very attached with Shubh Mangal Saavdhan क्या हुन्छ नि।
Yeah, it's a very personal, not personal.
Very personal.
Cat is out of the bag.
म गर्दैन।
Pass. This interview is over.
Okay, so last but not the least, Vicky Donor.
दोस्ती बनिरह्यो। Vicky
BK Agarwal, BK Agarwal
Agarwal, Vicky donate गरिरहेको हुन्छ।
Okay, र यो हाम्रो फर्स्ट गेम सक्यो है।
Now we have only each other क्या for friends क्या। हामी दुईजना सक्यो, सबै साथीहरू छ।
गयो हाम्रो प्रबल राई पनि गयो, निर्मल सलाह पनि गयो।
प्रबल। तर उसले इन्ट्रेस्टिङ के गर्यो भने नि, यस्तो यस्तो मुभीको नामले जसमा चाहिँ उसको नाम नआओस् क्या। त्यो मैले नोटिस गरेँ नि।
ओके, सो मैले खेल्नु पर्यो भने चाहिँ कुन मुभी हुन्थ्यो भनिदिइहाल न त।
मैं हिरोइन हुँ भन्ने हुन्छ नि क्या, जिस्केको।
ओके, Not bad, जिस्के पनि ठिकै छ।
मलाई त्यस्तो आउँदैन यो मुभीको नाम रेसिङ
सरोज, मलाई हेर, मुभी सोच।
हेरा फेरि।
So bad. Okay, ठिकै छ। र हाम्रो यो फर्स्ट गेम हामीले सकेको छौँ है। हाम्रो अझै गेम्सहरू पनि छ, जित्ने गेम अझै यो यसको बादमा छ है, इन्ट्रेस्टिङ छ।
कसले जित्यो?
र अहिले हामी फेरि पनि कमेडीको बारेमा केही कुराकानी गरौँ है। तपाईँहरूले स्ट्यान्डअप कमेडी गर्नुहुन्छ है, र हाम्रो कति सोसाइटीमा कतिजनाले लिनु सक्नुहुन्न, कति अफेन्सिभ हुनुहुन्छ, कति कुरा उहाँहरूले एउटा ह्युमरलाई बुझ्नुहुन्न है। कति टाइम लाग्छ होला अझै पनि हाम्रो स्पेसली सिक्किमको कुरा गरौँ न है, मानिसहरूलाई एक्सेप्ट गर्नु र ह्युमर बुझ्नु, यसमा तपाईँहरूलाई के भन्नु छ?
अब ह्युमर बुझ्नु त नबुझ्ने कुरा त हामी भन्दैन, अब प्रायः जसो बोल्दैन पनि, बुझ्नु त सबैले बुझ्छ, but it's how they take it.
किनभने अलिकति काट्छु है तपाईँलाई, किनभने तपाईँहरूले लास्ट टाइम जति पनि कमेडीहरू, स्ट्यान्डअप कमेडीहरूमा गर्नुभयो एपिसोडहरू है, यस्तो यस्तो कमेन्टहरू पनि आएको थियो कि लाइक उहाँहरू पर्सनली उहाँहरूलाई घातमा पनि लागेको थियो है, अनि अलिकति अफेन्सिभ पनि हुनुभएको थियो है। सो त्यसमा के भन्नु छ?
ठिकै छ, हुँदा हुन्छ, के छ र?
अब अहिले चाहिँ करेन्टली अब इन्डियाको सिनमा हेऱ्यो भने पनि there are comedians who are being persecuted बाहिरको सिनमा पनि। सो अभियसली अलिकति त्यो लकडाउनले मान्छेले काम नपाएर पनि होला अब कि एउटा केही पर्टिकुलर कुरालाई कोट्याएर यसलाई यो किन भन्योहरू खालके। तर I feel कि जब हामी कुनै एउटा पर्टिकुलर टपिकमा when we create a content out of that, it is never in our intention to hurt someone or bully someone or target one particular community of people or one particular religious group. तर हाम्रो पर्सपेक्टिभमा चाहिँ एउटा कुरा फनी हो, it's not त्यो मतलब एउटा कम्युनिटीलाई हामीले टार्गेट गरेर भनेको होइन। अब एउटा जेनरली एउटा के humour, like we are actually targeting humour there. तर पनि yeah, it is natural that people tend to get offended, and for the people who got offended, तिनीहरूलाई चाहिँ म अब I would like to say please don't be offended, it was not in our intention to offend you. तर अब यस्तो हुन्छ, धेरैवटा कुरामा मान्छे ओफेन्ड भइबस्यो भने चाहिँ it will curtail our, it will limit our creativity also, and that would be counterproductive to art and development of a society as a whole, because we need critical thinking also, and obviously humor definitely has critical side to it. Criticism huncha humor ma. Humor normally criticizes certain things in a society. So obviously criticize नगर्नु भन्ने खालके ओपिनियन त अब that's like that saying I'm perfect
We are not VOS.
and अब जसले पनि मलाई क्रिटिसाइज गर्छ, जसैले भन्यो भने I take that as positive criticism unless that person is personally attacking me and my personal opinions कि अब तँ यस्तो, तेरो ओपिनियन is रङ भनेर चाहिँ अब मलाई त्यो पाराले क्रिटिसाइज गर्यो भने या मेरो अब एकदम फ्यामिलीमा गएर त्यो पाराले इन्सल्ट या मलाई डोमिनेट पाराले गर्यो भने that is wrong. तर when the person is trying to criticize me, then my outlook should be I should also consider that. Otherwise म त एकदम एडमेन्ट एरोगेन्ट मान्छे भयो नि त, ढिट मान्छे भयो नि त। सो ह्युमर पनि त्यही हो कि अब it's all about giving our opinions in a critical way and being funny. So त्यति नै हो।
You want to add something?
I think now we are like यसो अलिक ब्याक इन टाइम जाँदैछ जस्तो लाग्छ, अलिक रिग्रेसिभ हुँदैछ, like because there's a lot of noise around because of social media and all होइन। लाइक फर इक्जाम्पल एउटा 1980s 90s को मुभी हेऱ्यो भने युल अलवेज सी कि a guy who's like protagonist Amitabh going to a mandir and being like कि तेरी वजह से ये हुआ है वो हुआ है होइन। Back then we didn't mind it होइन। आजको दिनमा I don't think any screen writer will attempt that also होइन। So we are going back in time, but I don't think we are in a stage where we should self censor क्या। I think we should see कहाँसम्म लिमिट पुस हुन्छ हो, एन्ड then maybe if त्यो लाइन क्रस भएर like we should at least explore क्या, कति चाहिँ कति भन्दा हुँदो रहेछ, के भन्दा हुँदो रहेछ।
We definitely we keep a line. Definitely there is a line which we don't, we make sure we don't cross that. तर अब ह्युमर त अब चारैतिर नै हुन्छ नि त। सो अब curtailing certain things would mean कि क्रिएटिभिटी नै कर्टेल गरेको जस्तो। सो अब त्यसले चाहिँ के हुन्छ, अब सपोज एउटा आर्टिस्टलाई अब यो तपाईँ यो सिन बनाइदिनुहोस् ल, तर आकाश चाहिँ नहोस् भन्यो अरे। अब त्यो आकाश देखिरहेछ नि त, अब त्यहाँ त्यो आकाशले डिटेलिङ दिन्छ नि त त्यहाँनिर। त्यो आकाशै छैन भने त what's the use of this भन्ने नि। अब एउटा लिफ बनाएर लिफको बिचको ब्रान्चेस नबनाऊ तिमी, किन मलाई मन परेन। विदाउट the branches त लिफको त डेफिनेसनै आएन नि त। यो what is it, could be plastic also नि। So it's like that.
हजुर। र कमेडीले चाहिँ मान्छेको mood,
Leaf plastic. Oh,
okay, so next question है। कमेडीले चाहिँ मान्छेको मुड हुन्छ नि, अब कतिजना हजुर अघि भन्नुभएको जस्तै प्रबल राईले कसैलाई स्वर सुनाउँदा पनि रिसाएको पनि फकिन्छ भन्ने खालको कुरामा है कुरा आयो मलाई। कमेडीले चाहिँ कति हेल्प गर्छ मान्छेको मुडलाई रिलिफ गराउनमा? किनभने अहिले कोभिडको टाइममा last time you went PNG school है, अनि तपाईँ पनि जानुभएको थियो मोरल सपोर्टको लागि उहाँलाई है। सो तपाईँलाई के लाग्छ, कमेडीले कतिको रोल प्ले गर्छ?
लाइक सरोज सेड होइन, the best person to answer would be the audience क्या। तिमीलाई लाग्छ कि तिमी एचकेमा आउँछौ होइन, तिमीलाई लाग्छ कि अलिकति यसो केही जिन्दगीको टेन्सन होइन, सिङ्गलहुडको दुःख तिम्रो अलिक भुलिन्छ होला
सिङ्गलहरूको दुःख। ओके
लाग्छ तिमीलाई?
ओके, म मेरो भ्यू लास्टमा दिन्छु।
ए
So मेरो भ्यू लास्टमा दिन्छ। त्यही त, it's the same thing कि obviously our intention is also to त्यही हो कि I think our society was being very serious जस्तो लाग्छ मलाई चाहिँ। अब this something which started new नि त हो।
हजुर हजुर
ह्युमर त किन वाइ अब थिएन, यहाँ आयो, obviously it's a good thing.
थिएन होइन, लाइक थियो तर पर्सनल पर्सनल थियो, it was not एउटा ठाउँमा बसेर हाँस्ने क्या।
Personal थियो थिएन। पर्सनल लेभलमा त अब अभियसली साथीभाइहरू त अब it's very funny friends even I have है, अल अफ अस have, अफिसमा हुन्छ। तर अब यही चिजलाई चाहिँ एउटा प्लेटफर्म, एउटा स्टेज जहाँबाट चाहिँ we can reach more number of people and also to get those funny people a platform so that अब they can utilize it, develops as an art. So बिस्तारै डेभलपिङ the society also.
हजुर,
अस्ति म आन्सर दिन्छु नि हौ,
ओके
अस्ति माइक लगिहाल्छ।
ओके।
अस्ति पिएनजीमा गएँ होइन, so there is always this
होइन, क्वेसन चाहिँ त्यही थियो नि त, एक्सपिरियन्स सोध्न आँटेको थिएँ नि त हौ।
भन्दैछु त अन्त भन्नु अगाडि नै माइक तान्छ, अन्त कहाँबाट हुन्छ होइन, निकै सिक्नुपर्ने रहेछ मान्छेले क्या।
क्वेसन त सोध्नु पऱ्यो नि त।
के थियो अस्ति पिएनजी गएँ होइन, so when you enter that gate नि त होइन, एउटा क्वारेन्टिन सेन्टरको गेट, सडनली एउटा डर हुँदो रहेछ क्या, होइन, म त एकछिन पाँच, म त त्यहाँ आधी घन्टाको लागि गएको नि त होइन, एक घन्टाको लागि गएको होइन। So imagine the fear that they might be feeling क्या हो, त्यो त्यहाँ डेली बसिरहेको होइन, अब अर्को मान्छेले के त त्यसलाई कोरोना छ, त्यसलाई कोरोना छ, this constant fear होइन। And then when I was performing there होइन, all standing on the balcony हो, अन्त बोजूहरू पनि थियो होइन, नानीहरू पनि थियो, and everyone was having good time होइन। सो त्यो देख्दाखेरि चाहिँ like for maybe for that one hour होइन, उनीहरूले त्यो डर बिर्स्यो होला, उनीहरूले त्यो दुःख बिर्स्यो होला होइन। So at least for that one hour they were having fun and maybe it carried off for that night also क्या, अलिकति अलिकति खुसी भयो होला होइन। So that was very uplifting for me क्या, मजा आयो होइन। त्यहाँदेखि 3 दिन बाद थाहा भयो त्यहाँ दुइटा केस भेटायो भनेर, त्यहाँदेखि चाहिँ डर लाग्यो। So it was fun, it's nice है। अब
अब माइक लैजाउँ। ओके, सो सरोजले भन्नुभएको त्यस्तै अडियन्स नै हुनसक्छ यसको आन्सर दिनु त है। अनि मदेखि बाहेक अरू यो आन्सर कसले राम्रो दिन्छ होला भनेर इभन पर्सनली I feel है, किनभने जब म हँसेस कतले हेर्नु जान्छु है, लाइक हुन्छ नि आफ्नो स्ट्रेस, not सिङ्गलहुडको बट अरू पनि लाइफमा स्ट्रेस हुन्छ मानिसहरूको है, सबै भुलेर at least for 2-3 hours हाँस्नु पाएँ है, that is different हुन्छ नि। र you guys are doing amazing job, त्यसको लागि हजुरहरूलाई म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
धन्यवाद।
मुरी मुरी धन्यवाद।
र हामी नेक्स्ट गेम छ फेरि हाम्रोमा अहिले है, र यो गेममा चाहिँ के हुन्छ भने तपाईँहरूलाई म निम्बु दिन्छु है, अनि I hope हजुरहरू लोयल हुनुहुन्छ भनेर है यो गेममा।
ए म त लाइफमा
र मैले जति तपाईँहरूलाई क्वेसन सोध्छु है, म भन्दिनँ कि लाइक तपाईँ तपाईँ भनिबस्दिनँ।
ओके,
सो कसले गर्नुभएको छ चुपचाप उठाएर निम्बु खाइदिनु हुने अनुरोध म हजुरहरूको सामु राख्दछु।
ए निम्बुसँग त अर्को चिज पनि दिन्छ त।
उयो हो यो have I ever,
Never have ever.
Have I ever?
never have I ever. Okay okay.
त्यो गेमको नाम पनि हामी भन्नुपर्छ यार।
Okay. Okay. So never have I ever.
ever
Okay, so यो गेम चाहिँ यस्तो पाराले स्टार्ट हुन्छ।
खै निम्बु त
निम्बु ल्याउँदैछु नि म, उहाँहरूलाई एक दुईवटा क्वेसन गर्छु है, उहाँहरूले गर्नुभएको छ भने उहाँहरूले चुप्पासाप निम्बु उठाएर खानुहुन्छ, खानुहुन्छ मिन्स मात्रै होइन, मजाले स्क्विज गरेर खाने है।
ए
ओके, सो निम्बु ल्याइदिनु निम्बु निम्बु।
निम्बु